हामीसँग तथ्याङ्क रेकर्ड छ भने हामीले अहिले किन खरिद नगर्न सक्ने भन्ने कुराको यो एउटा प्रश्न रहन्छ। अब यो कसरी गर्ने, अब सरकारले क्याबिनेटबाट सोझै डिसिजन गरेर गराउन लाउने हो कि के सुझाव दिन सकिन्छ, त्यसमा यहाँले सुझाव दिनु पर्यो। किनभने यहाँ त स्थायी सरकार हुनुहुन्छ, निरन्तर तपाईँको धेरै वर्षदेखि यसमै हुनुहुन्छ, कसरी खरिद गर्न सकिन्छ भन्ने कुरा यहाँहरूले सुझाव सरकारले दिनु पर्यो। क्याबिनेटबाट डिसिजन गरेर हुन्छ कि होइन, यहाँहरू मार्फतबाटै कुनै तपाईँको कम्पनीहरूलाई आह्वान प्रस्ताव पेस गरेर हुन्छ कि, यो कुराको सुझाव यहाँहरूले दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र मान्य सदस्यहरूले अब अहिले यो अध्ययन अनुगमन र तपाईँको यो मल आपूर्ति सहजीकरणकै लागि पनि उपसमिति गठन गरौँ भन्ने खालको प्रस्ताव आएकोले गर्दाखेरि एउटा मल आपूर्ति सहजीकरण तथा अनुगमन र अध्ययन गर्ने एउटा उपसमिति, यो 7 सदस्यीय उपसमिति हामीले गठन गर्ने कुरा गरेका छौँ। र म मन्त्रालयको तर्फबाट पनि यसमा अब सहभागी हुनुपर्छ, किनभने हामीले यहाँहरूलाई सहयोग गर्नको निम्ति यो समिति तयार छ। कृषि सामग्री केन्द्र, साल्ट ट्रेडिङ कर्पोरेसन कता कता हुन्छ, कसरी हुन्छ, जनतालाई राहत दिनको निम्ति, किसानलाई राहत दिनको निम्ति यसमा चाहिँ तपाईँको हामीले काम गर्न तयार छौँ र यहाँहरूलाई सहजीकरण गर्नलाई हामी तयार छौँ। त्यसका निम्ति अब बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ कि मन्त्रालयसँग समन्वय गर्नुपर्ने हुन्छ कि प्रधानमन्त्री कार्यालयमा समन्वय गर्नुपर्ने हुन्छ कि कहाँ कहाँ जानुपर्ने, त्यसको निम्ति हामीले अब यो असारभित्रमा मल ल्याउनको निम्ति के के गर्न सकिन्छ, सरकारलाई सुझाव दिनुपर्ने हो कि मन्त्रालयले सुझाव दिनुपर्ने हो कि, यो समिति तयार भएकोले गर्दाखेरि एउटा हामी मल आपूर्ति सहजीकरण तथा अनुगमन अध्ययन गर्ने, अब कुन कुन अब तपाईँको हाम्रो भण्डारण केन्द्रमा कति मल छ के छ त्यसको पनि हामी अनुगमन गर्ने गरी एउटा हामी उपसमिति गठन गरेर त अहिले गइरहेका छौँ। र
पारदर्शिताको कुरामा हामी सरकारी निकाय हो, हामी हरेक स्टेपमा हरेक प्रक्रियामा पारदर्शी छौँ। म माननीय सभापतिज्यूलाई के भन्छु, अनुरोध गर्न चाहन्छु भने गोदामहरू हेरिदिउँ, हाम्रो समस्याहरू पनि कहाँ कहाँ छन्, भोलि हजुरहरूलाई आइडिया हो भने हामीलाई सहज हुने कुरा हो। गोदामको क्षमता बढाउने कुरा, गोदामका क्वालिटीका कुरा र त्यसपछि आएर फिल्ड डिस्ट्रिब्युसनको कुरा, दुई चारवटा सहकारीमा हजुरहरू पुगिदिनु भयो भने उनीहरूले अब तिनवटा तहको सरकार भएको हुनाले हामीले एकाउन्टेबल जनता किसानसँगको सरकार भनेको स्थानीय सरकार नजिकको सरकार बनाउने त्यहीलाई जवाफदेही बनाउनुपर्छ भन्ने प्रक्रियामै हामीले यो पद्धति अप्नाएका हौँ। अब सिंहदरबारबाट कसलाई कति मल दिनुपर्छ भन्ने कुरा तोकेर साध्य लाग्दैन भन्ने मन्त्रालयको धारणा हो। जति स्थानीय सरकार जवाफदेही हुन्छ त्यति नै यो प्रक्रिया चुस्त, पारदर्शी र बढी फार्मर फ्रेन्डली हुँदै जाने विषय भएको हुनाले त्यसैले बलियो बनाऊ। त्यहाँका वितरणमा भएका प्रक्रियाले हामी प्रयासरत गरिरहेका छौँ। हिजो अस्ति मात्रै पनि हामीले स्थानीय तहलाई अनुरोध गरी पठाएका छौँ यो हजुरहरूले उठाएका विषयहरूलाई। त्यसपछि सिडिओ कार्यालयमा हामीले अनुरोध गरेका छौँ। सहायक सिडिओको नेतृत्वमा अनुगमन कमिटी छ, काहीँ कालाबजारी हुनसक्छ, के हुनसक्छ, यसलाई कसियसली हेरिदिनु पर्यो, सर्भिलेन्समा राखिदिनु पर्यो भनेर हामीले मान्यज्यूहरूले उठाएका कुराहरूलाई हामी सिरियसली लिएर अगाडि बढाएका छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।